नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। आज हाम्रो माझ हुनुहुन्छ चन्द्र प्रसादढुङ्गानाजी, नेपाली कङ्ग्रेसका पूर्व उपसभापति आसाम जिल्लाका र उहाँ जो छ वाणिज्य सङ्घ आसामका पूर्व अध्यक्ष पनि हुनुहुन्छ।
अध्यक्ष।
र ढुङ्गानाजी, तपाईँलाई एनबिआई न्युजमा स्वागत छ, नमस्कार।
ल नमस्ते हजुरलाई पनि।
ल, हाम्रा दर्शकहरूलाई खासमा ढुङ्गानाजी, अब नेपालमा तपाईँले जुन हिसाबले उदाउँदो या समाजसेवाको रूपमा या अहिले त तपाईँ स्वतन्त्र रूपमा पनि तपाईँ सबैलाई चाहिँ समेटेर हिँड्नु भएको छ होइन, र पनि मैले एउटा तपाईँसित प्रश्न गर्न चाहेँ, नेपालमा खासमा सुदूरपश्चिमलाई लिएर एकदम पिछडिएको जिल्ला भन्छन्, पिछडिएको भन्नाले पनि त्यहाँ अहिलेसम्म या बाटोघाटो या खानेपानी नलका जो पनि छैन, त्यसको आधुनिकीकरणको जो विकास हुनपर्ने हो त्यो केही न केही अहिले अब त हुँदै गएको छ, तर पछि एकदम लास्टमा हुँदै गएको छ भन्न खराब पिछडिएकै भन्छ अहिले पनि शिक्षाको स्वास्थ्यमा होइन।
हजुर।
कसो लाग्छ त्यहाँ अथवा पुरा नेपालमा, नेपालको भूगोलको हिसाबले, नेपालको मिनरलको हिसाबले नेपाली जनता किन दुखी छन्, किन परेशान छन्, किन बाध्यता छन्, किन विदेश हिँड्नु परेको छ, किन त्यहाँ रोजगार छैन, यो कारण के छ र के हुन सक्छ त्यो हाम्रा दर्शकमाझ बताइदिनुहोस्।
अब यहाँलाई पुनः पनि नमस्कार छ, श्रोता दर्शक वृन्दहरूलाई पनि पुनः नमस्कार गर्दछु। म एउटा स्वतन्त्र नागरिकका हैसियतले र मेरा केही अनुभवहरूका कारणले म यहाँ बोल्न गइरहेको छु। अब सिङ्गो सुदूरपश्चिम अरूको तुलनामा कर्णाली प्रदेश र नेपालमा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश अलिकति पिछडिएको, अरूको तुलनामा पछाडि परेको जस्तो देखिन्छ। यसलाई अब राज्यले निर्धारण गरेका मापदण्डका आधारमा नै बोल्नुपर्ने परिस्थिति हुन्छ, नभए त अगाडि पछाडि वा पिछडिएको र अगाडि भन्ने कुरो नै एउटा किसिमको फेरि होल युनिभर्समा त हुँदै रहँदै रहँदैन। तर अब भौतिक विकासका क्रमले सुविधाका किसिमले हामी अलि शिक्षाका स्वास्थ्यका किसिमले चाहिँ हामी पछाडि नै छौँ। यसमा चाहिँ राज्यको लामो समयसम्म राज्यको उपल्लो तहमा बस्नेहरू, नीति निर्माण तहमा बस्नेहरूका कारणले सिङ्गो कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश अरूको तुलनामा बजेटका हिसाबले पनि कमै जाने र त्यहाँ चाहिँ हजुरको भनौँ न अलिक पछाडि नै राज्यकै नजरमा पछाडि पारिएको क्षेत्र, हेर्ने दृष्टिकोण नै पछाडि हो, अल्प शिक्षित अथवा दुर्गम हो भन्ने हिसाबले नै पछाडि पारेको हुँदाखेरि पछाडि पड्या हो। अहिले पछिल्लो चरण चाहिँ तपाईँको अब स्थानीय तह र सङ्घीयतामा मुलुक गइसकेपछि अब सिंहदरबार गाउँ गाउँमा पुगेका छन् हजुरको होइन। अब त्यसले भन्दा पनि ग्लोबल विश्व आज भूमण्डलीकरणको कारणले र मिडियाको, तपाईँहरू जस्तो मिडियाको धेरै विकासको कारणले आज जनता हिजोको जस्तो अवस्थामा चाहिँ छैनन्। कसैले जनतालाई बेकुफै बनाइहाल्ला भन्ने अवस्था छैन। तर पनि सबै कुरो हामीले जानेका छौँ भन्ने हुँदैन। हामी अहिले पनि टेक्नोलोजीको प्रयोग गर्दै गर्दा अझ पनि बेकुफ बनाइएका हुन्छौँ, त्यो पछि गएर मात्रै हामीलाई थाहा हुन्छ। किनभने हाम्रो आफ्नो प्रविधि र हाम्रो आफ्नो चाहिँ संस्कृतिको हामीले विकास पनि गर्न सकेनौँ, भएको प्रवर्धन पनि गर्न सकेनौँ। यसको मारमा सिङ्गो नेपाल छ। अनि हामीले अर्को हाम्रो सांस्कृतिक परिवर्तन गर्न नसकेका कारण हिजो तपाईँको नेपाली काङ्ग्रेसका अथवा भनौँ नेपालमा लोकतन्त्रको आन्दोलनको बिगुल, नेपालमा लोकतन्त्र ल्याउन अग्रणी भूमिका निर्वाह गर्ने बीपी कोइराला र ले पनि भन्नुभयो कि लोकतन्त्र आइसकेपछि मैले सांस्कृतिक परिवर्तन गर्न आवश्यक थियो, सांस्कृतिक परिवर्तन गर्न सकिनँ। मूलभूत रूपमा मुलुकलाई परिवर्तन गर्ने भने संस्कृतिले हो। त्यस्तो पछि माओवादी जनयुद्ध पनि 10 वर्ष लामो भयो, त्यहाँ पनि सांस्कृतिक परिवर्तन गर्ने, किनभने हाम्रो सांस्कृतिक क्रान्ति नै हो होइन। हाम्रो संस्कृतिमा भएका केही विकृतिहरू जसले हाम्रो समाजलाई फड्को मार्न रोकिरहेका छन्, अवरोधकका रूपमा छन्, तिनलाई चिरेर क्रस गरेर अगाडि बढ्ने हो, छलाङ हान्ने नै हो भनेर जनयुद्ध सञ्चालन गरिएको थियो। त्यो बेला पनि सांस्कृतिक रूपमा तात्विक परिवर्तन ल्याउन सकिएन। उल्टो अब त्योले यो संस्कृतिमा केही रूपान्तरण हुन जरुरी छ। त्यसका लागि क्रमिक रूपमा अहिले शिक्षाको, मिडियाको, बाह्य भूमण्डलीकरणको, विश्वव्यापी संस्कृतिको प्रभाव पनि सामाजिक सञ्जालका कारणले परेकाले अब अहिले केही अगाडि बढे जस्तो चेतनाको स्तर त देखिन्छ, तर यसलाई व्यवस्थापन गर्न नसकिँदा र यसलाई आत्मसात गरेर व्यवस्थित तरिकाले जीवन पद्धतिमा ढाल्न नसकिएका कारणले कता कता नेपाली हाम्रो जीवन स्तर अस्तव्यस्त पनि भएको छ।
बिल्कुल ढुङ्गानजी, वास्तवमा नेपालीहरू पुरा अहिले नै तपाईँका कोही वर्षौँ वर्ष विदेश हिँड्नु परेको छ, यो तपाईँलाई थाहै छ।
हजुर
अब जन्मेका मान्छेलाई पनि थाहा छ कि हामी विदेश नोकरी गर्न जाने हो, बुवा आमालाई छोड्ने हो, परिवारलाई छोड्ने हो, सर छिमेकीलाई छोड्ने हो, श्रीमतीलाई छोड्ने हो, होइन?
हजुर।
त्यो कारण हुँदा हुँदै पनि हामीले अब त आँखा खोलेर त्यसलाई स्किल सहितको डेभलप गरेर कमसेकम एउटा सम्पन्नशाली बनाउन हामी किन लाग्दैनौँ, कहाँ चुक भएको छ, त्यसलाई हामी कसरी जान सकिन्छ? जो तपाईँले यत्रो वर्षको अनुभव हेर्दाखेरि हामी कुन बाटाबाट हिँड्दाखेरि हामीलाई त्यो अवस्था जो वर्षौँ वर्ष देख्न आइरहेछ त्यसलाई हामीले कसरी निदान गर्न सकिन्छ, त्यतापट्टि हामीले के गर्दा होला त्यो भन्नुहोस्।
यसलाई चाहिँ अब मुलुकको स्थायी सरकार भनेको चाहिँ ब्युरोक्रेसी कर्मचारी तन्त्रलाई मानिन्छ होइन।
हजुर।
कर्मचारी तन्त्रलाई पनि चलाउने भनेको माथि बस्ने सरकार हो र व्यवस्था पनि हो होइन। सरकार पनि व्यवस्था अनुकूलको सरकार बन्ने हो। र पहिलो कुरो त नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो भनिसकेपछि मान्छेहरू खुसी भए होइन। अब बाली भित्रियो, तर कस्तो बाली भित्रियो भन्ने कुरोतिर विश्लेषण गरिएन होइन। बाली भित्र्याइयो होइन, गणतन्त्र चाहिँ आयो, तर कस्तो खालको गणतन्त्र आयो त भन्दाखेरि संविधान नै एउटा आफै किसिमको एउटा मूर्त अमूर्त खालको संविधान बन्ने अवस्था छ होइन। अनि त्यसपछि अर्को एउटा हाम्रो चिन्तन, हाम्रो सामाजिक चिन्तन, मैले अघि संस्कृतिको कुरा किन जोडेको भन्दा हाम्रो सामाजिक संस्कृतिको चिन्तन कस्तो छ भने म तपाईँभन्दा राम्रो नै हुनपर्ने अथवा म तपाईँभन्दा अग्लो नै हुनपर्ने, म तपाईँभन्दा ठुलो नै हुनपर्ने, चाहे गफ गर्दा होस्, चाहे समाजमा म बसिरहँदा मेरो प्रतिष्ठा तपाईँको भन्दा ठुलो नै हो भन्ने चिन्तनबाट ग्रसित मानसिकताले आज ब्युरोक्रेसी, चाकरी, नेपालको ब्युरोक्रेसीलाई त अझ भनौँ कि नोकरशाही पनि भन्न सकिन्छ। चाकरीको भ्रम सरकारका नेताहरूको मन्त्रीहरूको चाकरी गरेर बाँच्ने प्राणीका रूपमा पनि त्यसरी कतिपय विद्वानहरूले त्यसरी पनि व्याख्या गरेका छन्। त्यसपछि त्यसलाई सञ्चालन गर्ने नेताहरू पनि अब मा सामन्ती प्रवृत्तिको सोच, अझसम्म पनि लोकतन्त्र आए पनि जे आए पनि अरूभन्दा म ठुलो नै हुँ, म जान्ने नै हुँ भन्ने खालको जुन किसिमको हाम्रो अहमता छ, त्यही अहमताले गर्दाखेरि हामीमा के भयो त भन्दाखेरि हामी सबै मानिस हौँ है, सबै यिन लोकतन्त्रमा सबै समान हुन्छन्। लोकतन्त्रमा हजारौँ जनाको जुलुसले मात्रै होइन कि एकजनालाई पनि चित्त नबुझेको कुरा बोल्न पाउँछ, बोलेको कुरा सरकारले सुन्छ, सरकार हाम्रा नागरिकप्रति एकदम संवेदनशील छ भन्ने कुराको अभाव भइरह्यो। र हामी किन विदेश जान्छौँ भन्दा गाउँमा बाटो पनि हामीले कच्ची बाटो पुर्याएका छौँ, कहीँ पक्की पनि पुगेको होला, स्कुल पनि खोल्यौँ होइन, खानेपानी पनि कहीँ कहीँ पुर्याएका छौँ, बिजुली पनि अहिले तान्दैछौँ, तारहरू तान्दैछौँ। तर पनि के छ भन्दाखेरि आज तपाईँहरू हेर्नुहोस् न, प्रहरी, प्रशासन, न्यायालय, ताकि हामी त गाउँमा बस्दा कुनै अमुक पार्टीका नेताको अथवा कुनै सामन्तको चाकर भएर बस्यौँ भने हामी सुरक्षित भयौँ। तपाईँ हामीले नभयो भने त्यहाँको सबै किसिमको भनौँ न त राज्य संयन्त्रले निर्दोष मान्छेलाई, सोझो मान्छेलाई त्यो गाउँमा टिक्नै नदिने खालको वातावरण चाहिँ आजको राज्य व्यवस्थाले सिर्जना गरेको छ होइन। त्यसले गर्दाखेरि भन्नुहोस्, अब पढ्नका लागि आज नेपालका कलेजहरू प्लस टूहरू खाली हुँदैछ होइन, भनौँ प्लस टूमा त पढ्छन् विद्यार्थी, माथिको कलेज खाली हुँदैछ। किनभने त्यो नेपालीहरूलाई गुणस्तरीय शिक्षा दिने उ गर्ने, अब भनौँ 30 वर्षसम्म तपाईँ काठमाडौँमा मेलम्चीको पानी आउँदैन, अब कस्तो किसिमको व्यवस्था चलाइराखेका छन् भन्ने हो। एउटा हिजो 51 सालमा मेलम्ची भनेर सुने बच्चा आज 30 वर्षको भइसक्यो। अनि 30 वर्षसम्म के उसले पानी खान नपाएर छ्याङ खाएर बस्ने हो त अब होइन? भनेको यो हाल हाम्रो मुलुकको छ। तर बाहिरबाट हेर्दा के छ भने हामीले अलिअलि बोल्न पाएको होइन, बोल्न त पाएको, तर उनीहरूलाई कहीँ अप्ठ्यारो पर्छ भने फेरि रवि लामिछाने जस्तो कृत्य मुद्दा बनाएर जेलमा ठोकिहाल्ने होइन। आफ्ना मान्छे त्यहीँ संसदमा हुँदा त्योभन्दा बढी भ्रष्टाचारी प्रमाणित भएका, कागजात प्रमाणित भएकाहरूलाई चाहिँ तपाईँको संसदमा खुला रूपमा बहस गर्न दिइएको छ, पैरवी गर्न दिइएको छ। तर कसरी नयाँ गर्छु भनेर आए, परिवर्तन खोजे, यिनका विरुद्ध वास्तवमा त यिनीहरूलाई नेताहरूलाई के हो भने आफूले रिटायरमेन्ट आफै लिने हो कि लाज मर्दो कुरा। अब हेर्नु न कति मजाक गरेको छ, भारत र पाकिस्तानको यत्रो युद्धको मसला मैले हल गरेँ भनेर।
यसो त्यसमा उहाँले भन्नुभएको छ म सार्कको अध्यक्ष हो, नेपाल सार्कको अध्यक्ष हो, नेपालले सार्कको मुलुकमा युद्ध नहोस् भनेर उसले एउटा प्रस्ताव राखिदियो अनि बाघ कराएको थियो बाख्रो हराएको थियो भयो।
अनि जस्तो किन भन्दाखेरि त्यो सिचुएसन त्यही बन्दाखेरि डेभलप भयो, त्यो हुँदाखेरि अब एउटा भन्ने उपाय पनि बाटो सृजना भयो।
अब यहाँ सुन्नुहोस्, होइन, यो लाजै नभएको कम्तीमा। अब पहिला एकपल्ट माधव नेपालले उसको हाम्रो के अरे यो ट्रम्पको र किमजोङको भेट वार्ता मैले गराएँ भनेको थिएँ कि होइन। यी यस्ता उखान टुक्कामा हामी विश्वास गर्दैनौँ।
नै उनको भनाइ थियो, उनको भन्ने त्यसलाई पनि सफाइ दिन्छु मैले, सफाइ दिनु पर्यो त्यसलाई मैले फेरि किन दर्शकहरूले सुनाउँ।
नेपाल सार्क मुलुक हो, नानी, नेपाल सार्क मुलुक हो।
माधव नेपाल उत्तर कोरिया जानुभयो, उत्तर कोरिया भेटेर आउनुभयो, अनि त्यो भेटेर आउँदाखेरि सिचुएसन कस्तो बनाउँदा उनी आउने र अमेरिकन राष्ट्रपति र उत्तर कोरियाका राष्ट्रपतिको चाहिँ गोर्खा सैनिकको रहपरमा, गोर्खा सैनिकको सिक्योरिटीमा, यो पनि सिङ्गापुरमा, सरी सिङ्गापुरमा गोर्खा सैनिक जो सिङ्गापुरीको लाउरे छन् उनको रहपरमा सिङ्गापुरमा उनको मिटिङ भयो।
त्यो त सिङ्गापुरमा आउँछ, त्यो गोर्खा सैनिक
त्यो मिटिङ हुँदाखेरि उहाँले मौका के भन्दा म भेटेर जस्तै आएँ, म आपसी दिएँ भनेपछि त्यो के भन्दा मैले पनि त्यो राय त दिनुभयो होला, तपाईँ यसो गर्नु होला भन्नुभयो होला, तर उनले भन्न त मानौ नमानौ सिचुएसन बनिहाल्यो, त्यो बनेपछि मैले भनिएको थिएँ माने भन्ने यस्तो कुरो भयो।
दिनुभयो। अब एउटा त्यो कस्तो भन्दाखेरि एउटा लेभल हुन्छ। हुन त अब नेपालको प्रधानमन्त्री, नेपालका नेता अथवा अमेरिकाका नेता प्रधानमन्त्री बराबर नै हुन् है।
नै राय जसले राय सुन्नुहोस्, राय जसले सुन्नु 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 यो सुन्नु, राय तपाईँको जसले दिँदा पनि हुन्छ, मान्ने नमान्ने आफ्नो ठाउँमा नै सुन्नु सुन्नु, मान्ने नमान्ने मान्ने नमान्ने सुन्नु न सुन्नु, मान्ने नमान्ने आफ्नो ठाउँ भयो।
तर त्यो यस्तो त्यो मजाक गर्ने एउटा कम्तीमा
अमेरिकन राष्ट्रपतिले मैले चाहिँ पहिलाको स्टेटमेन्टमा थियो, मैले युद्ध मिलाउन म काफी भाग्यमानी सौभाग्यशाली छु कि मैले दुई देशको मिलाएँ भन्ने छ, तर उनले स्टेटमेन्ट दिनभन्दा पहिले यहाँ पाकिस्तान र भारतको युद्ध विराम भइसकेको थियो, सुन्नुहोस् है, भइसकेको थियो र पनि अमेरिकन राष्ट्रपतिले स्टेटमेन्ट दिनुभयो। तर त्यो एउटा शक्तिशाली राष्ट्र हो, उसको बिना उसले चाहेमा युद्ध पनि उसले स्टेटमेन्ट नदिए भए पनि युद्ध चर्कन पनि सक्थ्यो होइन, उसले सपोर्ट गरिदिए भए पाकिस्तानको अझै बढ्न सक्थ्यो या इन्डियाको गरिदिए भए अझै बढ्न सक्थ्यो होला भन्ने कुराले होइन। तर शक्ति राष्ट्रले बोल्दाखेरि छिके पनि त्यसको अर्थ निक्लिन्छ, किनभने उसले कासे पनि भनौँ न एउटा कुराले त्यो किन कासो भन्ने कुरा हुन्छ, सुन्नुहोस् है।
एउटा अर्थ
तर एउटा गरिब राष्ट्र, कमजोर नेता या गरिब राष्ट्र हुँदैन कि, राष्ट्र त राष्ट्र हो, नेता नेतै हो।
राष्ट्र हो, प्रधानमन्त्री हाम्रो पनि हाइट त्यही हो।
तर उनले बोले अनुसार
तर के हो भने अरू कामहरू चाहिँ लथालिङ्ग छोडेर कि विश्वास गर्ने आधार चाहियो कि उहाँले भनेको कुरो ठ्याक्कै लागू हुन्छ, मान्छन्, त्यसैले भयो भन्ने कुराहरू चाहिँ कम्तीमा त्यो हाइटमा आफूलाई चाहिँ विश्व एउटा लेभल नेताहरूको लेभलमा आफूलाई चाहिँ उभ्याएको चाहिँ हुनपर्छ कि होइन। मैले यहाँ अहिले म तपाईँसँग दिल्लीमा छु, मैले चाहिँ मोदीजीलाई पनि यो भनेर आएँ भनेर फुर्ती गर्न मिलेन कि, किनभने मेरो उपस्थिति, मेरो त्यहाँ चाहिँ लेभल त्यो खालको हो कि होइन भन्ने हो कि।
ठिक नै यो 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 बोल्नै परेन। जस्तो पुरा विश्व समुदायमा उदाउँदो नेता नरेन्द्र मोदीजी पुरै विश्वमा जो भारतका अरू पनि नेताहरू थिए, तर अहिलेको जो हिसाबले पुरा वर्ल्डले मान्छ, चाहे रसिया लगाउनु चाहे अमेरिका लगाउनु, जो शक्तिशाली नै हो नि त, चाहे फ्रान्स लगाउनुहोस्, ब्रिटेन लगाउनुहोस् होइन, जापान लगाउनुहोस्, यो मेन मेन जो देश छन् जो मुख्य मुख्य शक्तिशाली देश छ।
अब हेर्नुहोस्, कर्मचारीहरूको विधेयक ल्याउन अहिले लोकतन्त्र आएको, सङ्घीय लोकतन्त्र आएको अब झन्डै 72मा संविधान जारी भयो होइन। त्योभन्दा पछि चाहिँ अब आएको पनि धेरै वर्ष भइसक्यो, लगभग 15 वर्ष 16 वर्ष हुन लागिसक्यो। अब कर्मचारीहरूको व्यवस्थापनका लागि अहिलेसम्म कानुन आएको छैन, सङ्घीय कर्मचारी ऐन पारित भएकै छैन। शिक्षकहरूको आन्दोलन हेर्नुहोस् होइन, अब विद्यार्थीहरूको बिजोग हेर्नुहोस्, किसानहरूको बिजोग हेर्नुहोस्, अनि सबै कुरो गरे भने गाउँमा मान्छे नबस्ने वातावरण त सरकारमा बस्ने निर्माण गरे हो नि त, हामीले गरे त होइन। तपाईँ हामी परदेशी हुनुको अर्थ हामीले परदेश आउनै चाहेका कारणले होइन नि त। नेपालमा
ढुङ्गानाजी, एउटा कुरो मैले तपाईँलाई भने, के नेपाली भाषाको जोगर्ना गरिब मान्छेले गरिदिने हो?
हो हो
के नेपाली भाषाको संस्कृति या नेपाली संस्कृति गरिब मान्छेलाई जो जोगाना गरिदिने हो?
हो
कुन धनी सक्षम व्यक्ति छ जसले नेपाली भाषामा पढेको छ? हर व्यक्ति अलिअलि सम्पन्न अलिअलि हुन लागेको पनि उसले कमसेकम अङ्ग्रेजी माध्यमै लिन्छ।
लिन्छ।
जब अङ्ग्रेजी माध्यमै लिने छ र सबै सक्षम व्यक्ति अङ्ग्रेजी प्राइभेट स्कुलमा पढना गरेका छन् भने नेपाल सरकारले किन पूर्ण रूपमा अङ्ग्रेजी लागू गर्दैन? र स्किल सहितको जब तपाईँ जानुहुन्छ त कोरियन भाषा सिकाएर विदेश पठाउनु भएको छ, बचपनदेखि कोरियन सिकाउनुहोस्, जापानी सिकाउनुहोस्, फ्रेन्च सिकाउनुहोस्, अमेरिकन सिकाउनुहोस्, होइन इङ्ग्लिस सिकाउनुहोस्। त्यो कुल मिलाएर यो हो कि ती बच्चाहरू जब 12 पास गरेपछि कोरिया पढेका छन्, 12 पास गरेपछि जापानी सिकेका छन्, 12 पास गरेपछि फ्रेन्च गरेका छन्, 12 पास पछि अङ्ग्रेजीलाई पनि त्यो सुरुमा नेपालमा अलिक कमजोरी लेभल छ, अहिले त अब राम्रै हुँदै गयो होला। तर कहीँ न कहीँ शिक्षाको साथमा स्किलको कमी छ नेपालमा, टेक्नोलोजीको, साइन्स त पढाएछन्, टेक्नोलोजीको कमी छ, प्र्याक्टिकल हुँदै हुँदैन, प्र्याक्टिकल नामको छ।
यस
त्यसमा स्कुलमा नामको पढाइले बिचरा डेभलप गरेर जो देशको ब्याङ्क ब्यालेन्स ती बच्चाहरू हुन्, ती बच्चा नै विदेशिनु बाध्यता भएपछि देश डेभलप कसरी हुन्छ?
तब त मैले भने कि त्यो गर्नका लागि पोलिसी लेभलमा बस्ने मान्छेहरूको चाहिँ ध्यान आकर्षण चाहिँ त्यतातिर हुनु पर्यो।
हो।
अब हुने कहिले के मैले भन्न खोजेको के हो भने 2000 हामीले 46 सालमा प्रजातन्त्रको परिवर्तन गरेको यो मुलुकले नेपालमा अब भन्नुहोस् कि अब अहिले त्यो बेला 46 सालदेखि अहिले आउँदा 40 वर्ष जस्तो समय भइसक्यो। भने 40 वर्षसम्म पनि अब हामी गाउँ रित्याउने प्रयासमा मात्रै छौँ। जहाँ जहाँ बाटो पुग्यो त्यहाँ गाउँ रित्यायो होइन?
नै त्यसको हामीले कमी हेरिया हेरौँ, रित्तिया छ किन?
हो तब त होइन
अहिले हिजो नेपालमा क्या विश्वमा हिजो लाइट थिएन, भारतमा पनि कई जग्गा लाइट थिएन, यहाँ स्ट्रिट लाइटमा पढ्ने थियो अवस्था। कोही गरिब बच्चाहरू मोमबत्ती चाहिँ पढे अथवा मिट्टीका तेल जलाएर पढे होइन, नेपालमा पनि त्यो अवस्था हो होइन। अनि अब हर तरफ लाइट छ, हर तरफ बिहान बेलुका खानाको सुविधा छ, हर तरफ जो है कपी कलमको सुविधा छ, र पनि बच्चालाई त्यो स्कुल दिन स्किलको तर्फ लान सकेको छैन सरकारले।
छैन।
हिजो स्कुलमा स्कुलको ढाँचा पनि जहाँ तक घाँस फुस चटाई पटाई लिएर स्लेटमा लेख्ने हुन्थ्यो भने अहिले त सबै तर्फको आधुनिक सुविधा, अब त अब कम्प्युटरको साथसाथमा आधुनिकरणको जो डेभलप स्किल छ, जो पढाइ हुन्छ होइन, अनलाइनबाट पढाएका हुन्छन् होइन, बोर्ड लगाएर, भनेपछि सबै कुरा हुँदाहुँदै पनि होइन त्यो चिजको आधुनिकरणको युज गरेर अहिलेको जमाना अनुसार बच्चालाई ढाल्ने कसको जिम्मेवारी हो, त्यहाँ हो कुरो।
कम्प्युटरै छ भनौँ होइन, कम्प्युटर पनि छ। अब यसो त्यसको जिम्मेवारी भनेको मूलत संस्कृतिको जिम्मेवारी हो। संस्कृति कहाँ डिपेन्ड हुन्छ भन्दा संस्कृति शिक्षामा र त्यसलाई समय अनुसार चाहिँ अपडेट गर्दै जाने हो होइन। हिजो चाहिँ एउटा किसिमको संस्कृति थियो भने जस्तै संस्कृतिमा अल्झिएर बस्यो भने हाम्रो त यही हो धर्म भनेर हामीले अँगालो हालेर भनौँ, धर्म भने फेरि अर्को अर्थ नलागोस्, धार्मिकता र अध्यात्मतिरको बाटो भन्दा पनि अध्यात्मतिरको बाटो भनौँ, त्यही थियो अवस्था। हामी चाहिँ एक घन्टा गएर पानी ल्याउँथ्यौँ, आज पनि त्यसरी पानी ल्याउनुपर्छ। हामीले तामाकै उसमा चाहिँ गाग्रोमा टाउकोमै बोकेर आइमाईले पानी ल्याउनुपर्छ भन्ने खालको व्यवस्था के हो भने त्यो त हिजो विकासको क्रमका गतिले हो होइन।
ठिक हो, ठिक हो।
किन हिजो विकास थिएन, पाइपको होइन होइन पैदल हो यस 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 हो।
होइन, हिजो तपाईँ 10 किलोमिटर पैदल चलेर स्कुल जानुभयो, अहिले गाडी छ, साइकल छ, केमा मोटरसाइकलमा जानुहोस्, कारमा जानुहोस्, तपाईँको सुविधा।
त्यो मान्यता के छ भने एउटा जडसूत्रवाद जस्तो एउटा संस्कृतिमा रुमलिएको शिक्षाका र ज्ञानका कारणले र गरिबीका अभावका कारणले अहिले पनि एउटा त्यो खालको के भन्छ रूढिवादी परम्परामा बाँचिरहेको समाज पनि छ होइन। त्यसलाई चाहिँ सुधार गर्नका लागि के हो भने शिक्षामै राम्रो गर्ने हो। शिक्षामा तपाईँको थ्योरी नैतिक शिक्षा पनि दिने हो, सँगसँगै त्यो युवालाई आज जस्तै बालेन शाहले काठमाडौँमा गर्नुभयो, गर्न त चाह्यो भने त हुँदो रहेछ होइन। उहाँले चाहिँ +2 गरेर भोलि यो काठमाडौँ पढेका विद्यार्थी, काठमाडौँका स्कुलमा सरकारी स्कुलमा पढेका विद्यार्थीहरू भोलि बाहिर जाँदा आफ्नो खर्च आफै जुटाउन सकुन्, आफू सेल्फ चाहिँ रोजगार होइन स्वरोजगार बन्न सकुन् भनेर उहाँले त आज प्राविधिक शिक्षाहरू सुरु गर्नु भएको छ त होइन, बहुत राम्रो काम गर्नु भएको छ।
बहुत राम्रो, बहुत राम्रो, ठिक।
त्यसैले अब हो के भन्दाखेरि अब हामी नेपाली युवाहरूले अब म्याद गुज्रिसकेका, अब नेपालको कन्टेक्स्टमा के हो भने तपाईँको उमेरले 70 कि 65 वर्ष होइन, अनि जागिर खाएको अवधिले 30 वर्षमा एउटा निजामती कर्मचारी रिटायर हुनुपर्छ
ठिक हो।
होइन। त्यो रिटायरमेन्ट र पेन्सन खाने भनेको के हो भने राज्यले के भनिदियो भने अब तपाईँहरू देशको सेवा गर्न सक्नुहुँदैन उमेर र सेवा अवधिका कारणले, अब तपाईँहरूले गरेको सेवाको यो चाहिँ परितोषक लैजानुहोस् होइन, क्षतिपूर्ति लैजानुहोस्, आराम गरेर खानुहोस् भने त हो। अब 90 वर्ष 70 वर्ष दाँत फुक्लेर र्याल चुहाउँदै गरेका बुढाहरूलाई चाहिँ अझै ती युवाले भोट हाल्दै गरेर नेता मान्दै गयो भने
नै यो सुन्छ, मानेका छन् नि, फेरि यो पनि कमी तपाईँलाई माने उनले त खोसिया त छैनन्।
खोजेको छैन हो। यहाँ सुन्नुहोस्,
लोकतन्त्रमा गएर जनताको माझमा गएर मन जितेर पाएपछि तपाईँको त्यही नै चाहना रहेछ भन्न पर्यो।
यस यस हो होइन हो, त्यही चाहना हाम्रो। मैले अघि भने नि, हिजो पानी लिन जाँदा 1 घन्टा जान्थ्यौँ, हामीले गाग्रोमै बोक्थ्यौँ, हामीलाई आनन्द आज पनि त्यही आइराखेको छ के। हाम्रो घरसम्म पाइप त आएको छ, हामी पाइपको टुटी खोलेर पानी भर्ने भन्दा पनि हामीलाई के किन परसम्म गफ गर्दै गफ गर्दै जाने हाम्रो बानी लागेको छ। त्यसले आनन्द हामीलाई अझै 1 घन्टा हिँडेर टाउकोमै पानी बोक्ने आनन्द छ। हामीले के हो भने समय अनुसार चाहिँ परिवर्तन खोज्नुपर्छ भन्ने मेरो मान्यता हो।
बिल्कुल।
जस्तै हिजो बालेन शाह जस्तै सम्पूर्ण दलका मान्छेहरू थिए, बालेन शाहजीले जित्नुभयो होइन, धनगढीमा गोपी हमालजीले जित्नुभयो, अब तपाईँको उहाँ धरानमा हर्क साम्पाङ जित्नुभयो।
धरानमा
त उहाँहरूको आफ्नै काम गर्ने शैली छ, तर समय सापेक्ष त छ नि, मान्छेहरू त रुचाएकै छन् होइन। अब सबैतिर अब यी मलाई त लाग्छ हजुरको, त्यसैले म त एउटा विद्रोह पनि गरेँ हेर्नुहोस् है, म त स्वतन्त्र बसेको छु, किनभने म चाहिँ अब यो हिजोको मिथकलाई, हिजोकै त्यो किसिमको परम्परालाई स्वीकार्न सकिँदैन होइन। अब समय अनुसार चाहिँ परिवर्तन हुनुपर्छ र समयले ल्याएका परिवर्तनहरूलाई आत्मसात गरेर त्यसलाई व्यवस्थित गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको चिन्तन भएको मान्छे हुँ। त्यसैले मलाई लाग्छ अब यो सुधार त होला, तर नेपालमा धेरै ढिलो गतिमा भइराखेको छ। सायद भोलि कुनै बेला आज विदेशी नै सबै युवाहरू भोलि नेपाललाई नै आफ्नो मुख्य डेस्टिनेसन, गन्तव्य एउटा स्वर्ग जस्तो देश बनाउन पनि फर्किएलान्। सायद विश्वका धेरै देशहरूमा तपाईँको हिजो साउथ कोरियाका कुरा गर्नुहोस् अथवा अरू मुलुकका कुरा गर्नुहोस्, मान्छेहरू आफ्नो देशमा अपर्च्युनिटी नहुँदा, अवसरहरू प्राप्त नगर्दा बाहिर गएर काम गरेकै हुन्। तर बाहिर गएर काम गर्दा त्यहाँको नेतृत्वले, त्यो देशको नेतृत्वले के हो भने अब धेरै दिन बाहिर बस्न दिने खालको वातावरण बनाउने होइन है। अब नेपालमै यो विदेशमा आर्जन गरेको सिप हामीले त दिन सकेनौँ, ल सरकारले दिन सकेन रे, नेपालमै सरकारले हाम्रा यो विद्यार्थीहरूलाई, हाम्रा युवाहरूलाई, हाम्रा बालबालिकाहरूलाई तपाईँको सिपमूलक शिक्षा दिन सकेन भने बाहिर गएर जुन आर्जन गरेको सिप छ, एक्सपेरियन्स छ, त्यो एक्सपेरियन्सलाई नेपाल भित्र्याउने कसरी भन्ने मात्रै नीति बनायो भने पनि नेपालमा मान्छे बस्छन् र नेपालको विकास भइहाल्छ।
बिल्कुल। ढुङ्गानाजीले यो वास्तवमा स्किल र विदेशी स्किल जो आर्जन गरेका नेपाली युवाहरू विदेशी बस्नु भएको छ, उहाँ नेपाल फर्केर टेक्नोलोजी सहित स्किल सहित आउनुभयो र नेपाललाई विकास गर्न चाहनुभयो भने छिटो विकास होला भन्ने तपाईँले दिनुभयो।
हुन्छ,
र नेपालमा पर्यटकको साथसाथमा हाइड्रो पावर भयो, जडीबुटीहरू भयो, धेरै कुरा छन्, धेरै कुरा छन्।
हजुर, धेरै छन्, धेरै छन्। यसो खालि गफै गर्नका लागि त धेरै छन् हजुरको होइन। तर पनि हो के भन्दाखेरि जस्तै तपाईँ पनि एउटा परदेशमा होइन, हामी पनि परदेशमा गफ गरिरहेका छौँ नि त, तर हामी चिन्ता त हाम्रो स्वदेशको छ, बनोस् भन्ने भावना त छ। अब भावनासँगै हाम्रो भावनालाई त्यहाँ अट्ने गरेर त्यहाँको व्यवस्था मैले अघि नै भने नि त, त्यहाँको सरकार, त्यहाँको प्रशासकले कम्तीमा कुनै दलको झोले नभए पनि लोकतन्त्रमा त झोले होइन नि त बस्न पाउने। लोकतन्त्रमा त निर्दोष मान्छे म केही गर्छु, म व्यवसाय गर्छु, म चाहिँ लगानी गर्छु भन्ने खालको वातावरण चाहिँ निर्माण गरिदिनु पर्यो नि त। भएका उद्योगहरू बन्द गर्ने, भएका होटेलहरू अथवा केही व्यवसायहरू छन् भने तिनीहरू चाहिँ एउटा
कमजोर पारेर बाध्य पारिदिने।
भनौँ न यो ट्याक्स प्रणालीदेखि लिएर अप्रत्यक्ष खालका सामाजिक असहयोगहरूका कारणले उद्योगहरू चल्न नसक्ने भनेका यी पर्दा पछाडि नदेखिने खालका भनेको के सबैले बुझेकै छन्। ती खालका व्यवहारले न उद्योग चल्छ हैन, न त्यहाँका बैंकहरूका वित्तीय कारणले वित्तीय नीति भनौँ। अब भन्नुहोस् तपाईँसँग सम्झौता गर्छ 5%मा चाहिँ पैसा लैजा भन्छ, अनि मूल्य बढ्दै जाँदा त्यो तपाईँको 5 वर्षको लोन स्वीकृति भएको त 5%का लागि हो नि त। अनि उसले के गरिदिन्छ भने अर्को वर्ष 10%, अर्को वर्ष 15% बनाइदिन्छ। बैंकले पत्र काट्छ एउटा व्यवसायीलाई हतोत्साही गराउने होइन, काम गरिराखेको छ भने। अनि मान्छे त्यही सबै कुरो सक्ने मान्छे, अलि पुँजी भएको मान्छे त्यही देशमा किन बस्छ त? पुँजी भएको र आइडिया भएको मान्छे त आफ्नो प्रगति गर्न त बाहिर पनि त आउँछ नि, पढ्न बाहिर पनि जान्छ।
बिल्कुल।
अनि त्यहाँका स्कुलमा हामीले भन्यौँ त सरहरूले राजनीति नगरिदिनुहोस् है, शिक्षक पार्टीका शिक्षक सङ्घ सङ्गठन बनाइरहेका छन्, मास्टरहरूलाई नारा लगाउन पार्टी अफिस बोलाउँछन्, अनि स्कुलमा पढाइ हुँदैन, अस्पतालका डाक्टर भनौँ कर्मचारीहरूका पनि सङ्घ सङ्गठन छन्, अनि सबै त पार्टीका छन् बाबा, त्यहाँ त नागरिक र कर्मचारी कहाँ छ? जहाँ जनता र कर्मचारी र नेतृत्व गर्ने नेता हुँदैन, जहाँ सबै कमान्डर र उसका झोलेहरू मात्रै हुन्छन् नि, त्यहाँ विकास हुँदैन। यो नेपालको मूलभूत समस्या हो।
बिल्कुल।
कम्तीमा जस्तै मैले मेरै जस्तै कुनै एउटा पार्टीमा आस्था राख्यो भन्दैमा मैले मेरो नेताको गुणगान मात्रै गाउनुपर्छ, हजुर हजुर मात्रै भन्नुपर्छ भन्ने मान्यताबाट हामी मुक्त हुँदैनौँ।
वास्तवमा
तबसम्म मान्छे त्यो मान्छेलाई हामीले मोनोपोली र त्यसलाई यति निरङ्कुश बनाइदिन्छौँ कि त्यो लोकतान्त्रिक रहँदैन।
बिल्कुल। उहाँले एउटा जो वातावरण छ नेपालको, चाहे शिक्षक समुदाय होस्, चाहे हस्पिटलमा सरकारी डाक्टरहरू हुन्, तिनको कुनै पनि पोलिटिकल लेभलमा जुडाव हुन हुँदैन।
यदि कुनै जोराब छन् भने तिनलाई तत्काल बर्खास्त गरिदिने कानुन बनाऊ भने हजुर।
अब त्यति मात्रै हेर्नु न, अब होइन, अब प्रहरीमा अहिले हेर्नु न, प्रहरीमा पार्टीका हिजो पार्टीको सङ्गठनमा काम गरेका मान्छेहरू, पार्टीका फोर्सले जागिर खाएका मान्छेहरू छन्, उनीहरूको पार्टीका नेताले जसलाई समात भन्यो त्यसलाई समात्ने काम गरेका छ, होइन। अब अस्ति नै देख्नुभयो भने रवि लामिछानेलाई तपाईँको अन्तिम इच्छा के हो? त्यो त कुन देशमा सोधिन्छ जहाँ मृत्युदण्ड हुने देशमा अन्तिम पटक सोधिने प्रश्न एउटा प्रहरी जाबोले होइन, त्यसो सोध्न मिल्छ हो।
त्यो जिउरो चिप्लिएकै हो, त्यो कुरोलाई हामीले बाहिर।
त्यो जिब्रो चिप्लिने वातावरण किन भयो त भन्दा हामी जस्तो समाजमा बाँचेका हुन्छौँ नि, हाम्रो प्रस्तुति त्यस्तै हुन्छ, हामी जे बोल्दै गरेका हुन्छौँ नि
तर उनले भनेछन् तपाईँको अन्तिम इच्छा भन्नाले उनले भन्न खोजेका के थिए भन्दा तपाईँले केही सामान लिन या केही छ तपाईँको अन्तिममा के छ अहिले हिँड्दा हिँड्दै जेल जान अथवा
भनेको हो, त्यो हाम्रो हो भनेको यस्तो, त्यो सफाइ दिने कुरो भयो। मैले भनेको यो संस्कृति सामन्ती संस्कृति हो, किन लोकतान्त्रिक संस्कृतिमा हामी अभ्यस्त भयौँ भने त्यसरी बोल्ने परम्परा हामीले जे बोलिरहेका हुन्छौँ नि हामीलाई थाहा हुँदैन, हाम्रो मुखबाट त्यही फुस्किराखेका हुन्छ क्या, होइन। त्यो बोल्ने किनभने उनको व्यवहार जीवन शैलीमा त्यो खालको अनुभूति थियो, त्यसैले हामीले बोल्दाखेरि फत्त फत्त मुखबाट फुस्किया, तपाईँले यस्तो शब्द किन बोले भनेर सम्झाउनुपर्छ कि कसै कसैलाई, म कहाँ बोलेँ मैले, किनभने हामीलाई थाहै हुँदैन कि हामीले दैनिक प्रयोग गरिराखेका शब्द मुखबाट फुत्केको थाहै हुँदैन। भने त्यो कस्तो भन्दाखेरि त्यो कानुनी राज्य होइन, त्यो मोनोपोली राज्य हो। जस्तै बन्दुक भएकाले जे गरे पनि भइहाल्ने, समाजमा निर्दोष भएका मान्छेका भन्नु न अब के भन्नु, यति पीडा छ कि त हामी त्यहाँ बसेर भोगेका छौँ। हजुरको प्रहरीले सामान्य मान्छेको मुद्दा नलिदिने, नेताको फोन आयो भने अथवा कुनै ठुला बडाका मान्छेहरूले साना गरिब निमुखाका सन्तानहरूमाथि गिद्धे दृष्टि राखेर उनीहरूप्रति कुनै पनि बेविचार किसिमको व्यवहार गरे भने यदि कमजोर मान्छेले मुद्दा हाल्यो भने अनि त्यहाँका राजनीतिक दल, त्यहाँको ब्युरोक्रेसी सबै मिलेर त्यहाँको न्यायालय देखिहाल्नु भएको छ हालत के छ, अनि त्यहाँ हजुरको उसको न्याय पाउने कुरा त चान्सै छैन। अनि कुनै सडकमा ठुला बडा का गाडीहरूले सानातिना मान्छेलाई हानिदियो भने सानातिनाले न्याय पाउने अवस्था छैन। भने अनि आम मान्छे कि त ठुलै हुन पर्यो, ठुलै भनेको माथि नै माफिया ग्रुपकै हुन पर्यो, होइन भने निर्दोष मान्छे म यो देश मेरो देश हो, म चाहिँ यो देशको माटो टाउको म निधारमा लाउँछु, म यो देशलाई माया गर्छु, यहीँ चाहिँ म सिन्चित, मेरा पसिनाले सिन्चित गर्छु र म सुरक्षित तरिकाले आफ्नो कुटीमा आश्रममा बस्छु, म परिवारसँग बस्छु भन्ने रहर त सबको हुन्छ नि। तर त्यहाँको बाध्यताले त्यहाँको पोलिटिकल कल्चर, राजनीतिक सांस्कृतिक व्यवस्था र त्यहाँ राजनीतिक सांस्कृतिक व्यवस्थाले पाडेको कर्मचारी तन्त्र, न्यायपालिका अथवा व्यवस्थापिका अनि तपाईँको यी सबै क्षेत्रमा पाडेको प्रभावले कुरूप बनाइसकेपछि मान्छेहरू भाग्न बाध्य छन्। मौका हामी पनि नसकेर हो, सकेको भए हामी पनि भाग्ने थियौँ। ती अहिले जो बसेका छन् नि, ती कोही सांसद छन्, कोही मेयर छन्, कोही वडा अध्यक्ष छन्, कोही सदस्य छन्, हारेका जति त विदेश गइसके होइन, तिनको त तलब आउँछ र त्यही सरकारी तलबमा झम पार्न पल्किएका छन् र बसेका छन्।
यो
यदि तिनका पनि जागिर जाने हुन् भने ती पनि विदेशी हुन्छ अहिलेको अवस्थामा
बिल्कुल यहाँले अहिलेको अवस्था नेपालको वास्तवमा एउटा दयनीय छ जो उहाँले भन्नुभयो, र त्यसलाई कसरी अब त्यसलाई उँभो लगाउन सकिन्छ, कसरी नेपाली बिल्कुल नेपालको नागरिकतै खारिज गरेर विदेशीमा बाध्य छन् लाखौँ लाख, यानि कि अहिले 1 लाखभन्दा बढी खारिज हमेसाको लागि नेपाली नागरिकता खारिज गरेर विदेशिएका छन्।
है।
त्यो अवस्था किन आएको छन् जबसम्म हामीले त्यसलाई हेर्दैनौँ यो अवस्था झन् पछि झन् समस्या आउला जस्तो लाग्छ।
अब तपाईँको लोकतन्त्रमा हिजो हामी के भन्थ्यौँ भने काठमाडौँ 46 सालभन्दा पहिला राजा, 46 सालभन्दा पछि पनि जतिखेर संवैधानिक राजतन्त्र थियो त्यो बेला राजा सडकमा निस्किँदा अनि त्यहाँको ट्राफिक जाम हुने, ट्राफिक जाम भयो भने त्यहाँ हामी पनि अब ट्राफिक जाम भयो भने त बाटोमा हिँड्दै गर्दा पैदल यात्रीहरू वा आम सर्वसाधारणले त अलिकति समय दुःख खेप्नै पर्ने हुन्छ जहाँसुकै पनि होइन।
हुन्छ हुन्छ हुन्छ, त्यो ठिक हो।
अनि त्यो बेला के भन्थे भने अब त्यहाँ हेर्नुहोस् राजा आउँदा सडक जाम हुन्छ है भनेर देखाउनेहरू आज आफू जाँदा सडक जाम गरेर किन हिँड्छन् भने के होइन, सुधार त गर्नु पर्यो नि त।
ठिक, आखिरी त्यही नै अवस्था आयो जो राजाको पालामा थियो, राजाकै पालाको हाइकम छ, राजाकै पालाको सावन्ती छ।
आयो होइन, आगे पालामा थियो आइकम छ बस। अर्खालाई खुम्च्याएर राजालाई खुम्च्याएर, जस्तै हिजो एउटा कुनै मान्छे राजा थियो XYZ, उसलाई खुम्च्याएर त्योभन्दा माथिल्लो तहमा बसेर आफू पनि राजा नै सरह बस्या हो। तपाईँ हाम्रो जस्तो यसरी वान टु वान वार्ता गर्ने, यसो चिया पसलमा गएर चिया खाउन भन्न सक्ने वातावरण बनाउनु पर्यो नि त नेपालका प्रधानमन्त्रीले।
जस्तै मोदीकै कुरो गरौँ, भारतमा मोदीजी जो हुनुहुन्छ अथवा विदेशी
तर त्यो सिटमा भएकोलाई सम्भव नहोला, त्यहाँलाई पब्लिकको आइकन बनेपछि या राष्ट्रको प्रमुख भाषी त्यसलाई कहीँ न कहीँ वातावरण
होइन, थ्रेट होला, थ्रेट होला हो, त्यो थ्रेटलाई कम भनौँ न। हामीसँग 10 वर्ष जनयुद्ध थियो, त्यसलाई हिंसात्मक युद्ध पनि भनियो, आज त्यो युद्ध त छैन होइन भने अब चाहिँ रहेको माफियाको केही युद्ध छ।
छैन।
माफियाको जालो ध्वस्त गर्ने त सरकारले हो नि त। शान्तिपूर्ण अवस्था बनाएर म चाहिँ जनताका घर दैलोमा बिना सुरक्षा जान सक्छु है भन्ने वातावरण बनाउने त त्यो प्रधानमन्त्रीले हो, त्यो गृहमन्त्रीले हो, त्यहाँको सरकारले हो, त्यहाँको पार्टीले हो। र त्यो बनाउन नसकेपछि किन बसिरहनु के, लाजल छोड्नु नि।
बिल्कुल उहाँको पीडा छ, बिल्कुल जो उहाँले भनिसक्नुभयो जब राजाको पालामा जो आँखा देखाइन्थ्यो अहिले किन त्यसलाई ओझल पारिएको छ भन्ने उहाँको गुनासो हो। र ढुङ्गानाजी एनबिआई न्युजलाई समय दिनुभयो, धेरै राम्रो चर्चा भए, अघि पनि फेरि पनि चर्चा गरौँ भन्दै धन्यवाद भन्दै बिदा लिन्छु।
हुन्छ, अब जानी नजानी अब तपाईँसँग तिता मिठा गफहरू हामीले गऱ्यौँ है।
हजुर हजुर, धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।